नमस्कार, हजुरहरूलाई पौष 7 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। हाम्रा स्रोत साधन र जनशक्ति स्वदेशमै प्रयोग गरौँ, अध्यक्ष दाहाल। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मातृभूमिप्रति गौरव गर्दै देश विकासको अभियानमा जुट्न युवा पुस्तालाई आह्वान गरेका छन्। रैथाने एग्री प्रोडक्ट्स नेपालद्वारा शनिबार दरबार मार्गमा सञ्चालित रैथाने उत्पादन हाट बजार मेलाको अवलोकनपछि अध्यक्ष दाहालले नेपालमा स्रोत साधन र जनशक्ति पर्याप्त भएकाले यसको अधिकतम प्रयोग हुन आवश्यक रहेको बताए। कैलालीमा थुनुवाईलाई छुटाइदिने भन्दै रकम असुल्ने 3 जना पक्राउ। कैलालीमा लागू औषध मुद्दामा पक्राउ परेका थुनुवालाई प्रहरी हिरासतबाट छुटाइदिने भन्दै रकम असुली गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। लागू औषध मुद्दामा पक्राउ परेका धनगढी उपमहानगरपालिका 1 का एकजना थुनुवाईलाई थुनामुक्त गरिदिने भन्दै उनको परिवारबाट रकम असुलिएको आरोपमा 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा गौरीगंगा नगरपालिका 7 बस्ने 29 वर्षीय रूपक साउद, 22 वर्षीय रमेश साउद र 19 वर्षीय हर्क साउद रहेको कैलालीका प्रमुख प्रहरी उपरीक्षक पदम बहादुर विष्टले जानकारी दिए। 5 महिनामा 13 अर्ब 4 करोड रुपियाँको विद्युत भारत निर्यात। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा 13 अर्ब 4 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आवको साउन, भदौ, असोज, कार्तिक र मङ्सिरमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 11 अर्ब 76 करोड युनिट विद्युत भारततर्फ निर्यात गरेको हो। 4 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतकै औसत दर प्रति युनिट 7 रुपैयाँ 39 पैसा छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्जको डे हेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिएको छ। पुस अन्तिमदेखि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल ल्याइने। नेपाल आयल निगमले यही पुस अन्तिम सातादेखि भारतको मोतिहारीदेखि पाइपलाइनबाट डिजलसँगै पेट्रोल र मट्टीतेल पनि ल्याउने तयारी गरिरहेको छ। निगमले 2076 सालदेखि पाइपलाइन मार्फत मोतिहारीदेखि अमलेखगञ्जसम्म डिजल आयात गरिरहेको छ। पेट्रोल, डिजल र मट्टीतेल आयात गर्न सकिने गरी निर्माण गरिएको मल्टी प्रोडक्ट पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने काम अन्तिम चरणमा पुगेको निगमको मधेस प्रादेशिक कार्यालयका प्रमुख प्रलयङ्कर आचार्यले जानकारी दिए। गोजीबाट योजना छनौट गर्ने परिपाटीको अन्त्य गर्नुपर्छ, मन्त्री दाहाल। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पहुँचका लागि आधारमा योजना छनौट गर्ने चलनको अन्त्य गर्नुपर्ने बताएका छन्। कुनै पहुँचवाला वा शक्तिमा रहेको व्यक्तिको प्रभावका भरमा योजना तर्जुमा गर्न नहुने उनको भनाइ रहेको छ। महिला U19 विश्वकप खेल्ने टोलीको बन्द प्रशिक्षण गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुने। मलेसियामा आगामी जनवरीमा हुने महिला U19 विश्वकपका लागि नेपाली टोलीको बन्द प्रशिक्षण चितवनमा हुने भएको छ। भरतपुर महानगरपालिका 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना खेल मैदानमा प्रशिक्षण हुने चितवन क्रिकेट संघका अध्यक्ष सुदीप पियाले जानकारी दिए। यही पुस 10 देखि 22 गतेसम्म बन्द प्रशिक्षण हुने प्रशिक्षणमा 18 खेलाडी सहित 23 जना सहभागी हुनेछन्। प्रधानमन्त्री हुँदा भन्दा अहिले गोर्खाको विकासमा समय दिन पाएको छु, प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू विपक्षी दलको नेताको हैसियतमा पुगेसँगै निर्वाचन क्षेत्रमा आवत जावत गर्न पनि स्वतन्त्र भएको बताएका छन्। गोर्खा टाकु कोट सेवा समाज काठमाडौँको साधारण सभालाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री भएको बेला भन्दा अहिले आफूलाई थप सुविधा भएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले गोर्खाको विकासका लागि प्रयास गरिरहेको जिकिर पनि गरेका थिए। काङ्ग्रेसलाई एक्लै चुनाव लड्न सक्ने बनाउनेछु, कोइराला। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले आफ्नो नेतृत्वमा काङ्ग्रेसलाई एक्लै चुनाव लड्न सक्ने बनाउने प्रतिबद्धता जनाएका छन्। शनिबार सुदूरपश्चिममा पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटघाटमा नेता कोइरालाले अब काङ्ग्रेसले कुनै पनि दलसँग गठबन्धन नगर्ने र एक्लै चुनाव लड्ने घोषणा गरे। गुल्मीमा घाँस काट्ने क्रममा लडेर एकजनाको मृत्यु। गुल्मीमा घाँस काट्ने क्रममा लडेर एकजनाको मृत्यु भएको छ। यसमा गाउँपालिका वडा नम्बर 1 शिवालय टोली माइती बस्ने 19 वर्षीय सुजता विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले बताए। साथीहरूसँगै ठार खोला सामुदायिक वनमा घाँस काट्न गएकी विक भिरबाट करिब 90 मिटर तल खसेर मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक भूपेन्द्र थापाको कमान्डमा प्रहरी टोली खटिएको छ। बाँकेमा धानखेत घट्यो, उत्पादन बढ्यो। बाँकेमा गत वर्षको तुलनामा यस वर्ष धान खेतीमा गर्ने क्षेत्रफल घटे पनि उत्पादन भने बढेको छ। यस वर्ष 34,502 हेक्टर जमिनमा बर्खे धान खेती गरिएकोमा 1,51,808.80 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्र बाँकेका सूचना अधिकारी वरिष्ठ कृषि प्रसार अधिकृत अनिश श्रेष्ठले जानकारी दिए। उनका अनुसार बाँकेमा यस वर्ष प्रति हेक्टर धानको उत्पादकत्व 4.4 मेट्रिक टन रहेको थियो। काठमाडौँ महानगरद्वारा त्रिपुरेश्वर स्थित भाटभटेनी स्टोरलाई 2 लाख जरिवाना। काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वर स्थित भाटभटेनी सुपर मार्केटलाई 2 लाख रुपियाँ जरिवाना गरेको छ। ढुसी लागेको सामग्री बेचेको पाइएपछि महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागले भाटभटेनी सुपर मार्केटलाई जरिवाना गरेको हो। विभागका निरीक्षण अधिकृत डाक्टर अवधेश झाका अनुसार काठमाडौँ महानगरको कल सेन्टरमा बासी सडेगलेका र किरा लागेको खाना बेचियो भनी गुनासो आएको थियो। उक्त गुनासोको आधारमा विभागबाट अनुगमन गर्दा नरिवलका 44 प्याकेटमा ढुसीजन्य पदार्थ फेला परेको हो। त्यसपछि शुक्रबार ती नरिवल नष्ट गरिएको र भाटभटेनीलाई 2 लाख रुपियाँ जरिवाना गरिएको थियो। सरकारले जनताको अवस्थामा सुधार ल्याउने प्रयास गरिरहेको छ, उपप्रधानमन्त्री सिंह। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले जनताको अवस्थामा सुधार ल्याउनका लागि सरकारले प्रयास गरिरहेको बताएका छन्। मकवानपुरको थाहा नगरपालिकामा शनिबार आयोजित कार्यक्रममा उपप्रधानमन्त्री सिंहले मुलुकमा राजनैतिक स्थायित्वसँगै जनताको अवस्थामा सुधार ल्याउने कार्यमा सरकार लागिरहेको बताएका छन्। मुलुकको विकासका लागि तिनै तहका सरकारले मिलेर काम गर्नुपर्ने र जनताले पनि आवाज उठाइरहनुपर्ने उपप्रधानमन्त्री सिंहको भनाइ थियो। दक्षिण एसियाको आर्थिक विकासमा नेपाल भारत साझेदारी अत्यावश्यक। दक्षिण एसिया क्षेत्रको आर्थिक विकासमा भारत नेपाल बीचको साझेदारी बढ्न अत्यावश्यक रहेको विज्ञहरूले औल्याएका छन्। दुई देशबीचको बलियो साझेदारी मार्फत दिगो विकासका लक्ष्य हासिल गर्न जलविद्युत, पर्यटन, सूचना प्रविधि, फिनटेक लगायत क्षेत्रमा सहकार्यलाई थप प्रभावकारी बनाउनु पर्ने उनीहरूको जोड थियो। भारतको राजधानी नयाँ दिल्लीमा शुक्रबार सम्पन्न नेपाल भारत आर्थिक सम्मेलनका वक्ताहरूले दक्षिण एसियाली क्षेत्रीय सहकार्यलाई थप सक्रिय तुल्याउँदै द्विपक्षीय साझेदारीलाई व्यवहारमा लागू गर्न ठोस कदम चाल्नुपर्ने बताए। सरकारी कर्मचारीलाई नेपालमै उत्पादित पोसाक अनिवार्य, उपहार पनि स्वदेशी दिनुपर्ने। सरकारी कर्मचारीले नेपालमै उत्पादित पोसाक लगाउनु पर्ने भएको छ। यस्तो व्यवस्था सहितका प्रावधान समेटेर सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारेको निर्देशिकामा सार्वजनिक निकायमा कार्यरत कर्मचारी र पदाधिकारीले स्वदेशी वस्तु प्रयोग गर्नुपर्ने प्रावधान छ। निर्देशिकाको 5 नम्बर बुँदामा स्वदेशी वस्तुको प्रयोग गर्नुपर्ने सम्बन्धी व्यवस्था रहेको छ।